सबैजनालाई नमस्ते, म तपाईहरुकै साथी सुदीप पौडेल। सदा जस्तै फेरि पनि म आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ मैले यो इपिएस टपिक टेक्स्टबुक च्याप्टर 11 को छङ्बो लिएर आइसकेको छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसक्नु भएको साथीहरूले भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै अब चाहिँ कति पनि ढिला नगरी छङ्बोको व्याख्यातर्फ लागेँ। र यो छङ्बोको टपिक छ सुरेगी फुल्ली फेसुल। अब यसले भन्न खोजेको के भने सुरेगी भनेको फोहोर भयो, अनि यो फुल्ली आधा भनेको छुट्याउनु, अनि फेछुल आधा भनेको फाल्नु अथवा डिस्पोजल के नष्ट गर्नु भन्ने अर्थ लाग्छ। अब यसले भन्न खोजेको फोहोरको वर्गीकरण र डिस्पोजल नष्ट भन्न खोजेको हो। र यसको पहिलो प्याराग्राफमा भनेको छ हाङ्गुगेसनुन कोरियामा चाहिँ सुरेगिरुल फरिल्ते फोहोर फाल्ने बेलामा सुरेगिए छोङ्निवे तारा भनेको फोहोरको प्रकार अनुसार, यो छोङ्निउ भनेको प्रकार, तारा भनेको अनुसार फुल्ली हेस छुट्याएर फराया हाम्निदा फाल्नै पर्ने हुन्छ। सुरेगिए छोङ्निएनुन फोहोरको प्रकारमा चाहिँ इल्बान सुरेगी साधारण खालको फोहोर, उम्सिकमुल सुरेगी खानेकुराबाट निस्कने फोहोर, त्यस्तै छेवाल्योङफुम भनेको पुनः प्रयोगमा आउने सामान अथवा यसलाई छेवाल्योङ सुरेगी पनि भन्न सकिन्छ, भनेको पुनः प्रयोगमा आउन सक्ने फोहोर। त्यस्तै हनोत भनेको पुराना कपडाहरू भयो, खुरीको साथै थेङ सुरेगीका इसुम्निदा भनेको ठुला खालका फोहोरहरू पर्छन् अथवा छन् भनेर भन्न खोजेको छ। यसो पहिलो प्याराग्राफले भन्न खोजेको के हो त भन्दाखेरि कोरियामा चाहिँ फोहोर फाल्ने बेलामा फोहोरको प्रकृति अनुसार छुट्याएर फाल्नै पर्ने हुन्छ। फोहोरको प्रकृतिमा चाहिँ अथवा फोहोरको प्रकारमा चाहिँ साधारण फोहोर, उम्सिक भनेको खानेकुराको फोहोर, त्यस्तै पुनः प्रयोग गर्न सकिने फोहोर, पुराना कपडाहरू, साथै ठुला प्रकारका फोहोरहरू हुन्छन् भनेर यसरी व्याख्या गरेको छ। त्यस्तै दोस्रो प्याराग्राफमा छ इल्बान सुरेगिन साधारण फोहोर चाहिँ, यो इल्बान सुरेगी भनेको साधारण फोहोर, यसलाई याद गर्नुहोस्। साधारण फोहोर चाहिँ छोङन्याङजे फोङथुए भनेको यो फोहोर व्यवस्थापन भन्ने हुन्छ है। छोङन्याङजे भनेको फोहोर व्यवस्थापन, फोङथुए झोलामा नस राखेर फरिम्निदा फालिन्छ। फरिनुन नाल्चा वा छाङसुनुन यो फोहोर फाल्ने मिति अथवा ठाउँ चाहिँ छङ्गेज इन्नुन्दे तोकिएको हुन्छ। छियक मादा, छियक भनेको क्षेत्र, मादा भनेको पिच्छे, क्षेत्रै पिच्छे थारुम्निदा फरक फरक हुँदो रहेछ यो ठाउँ र मिति चाहिँ। छोङन्याङजे फोङथुनुन व्यवस्थापन झोला चाहिँ माथुना फेनुइजम मार्ट अथवा 24 घन्टे पसल, सुपरमार्केट सुपरमार्केटबाट साल्सुइन्नुन्दे किन्न सकिन्छ। र ओलिथ, सिपलिथ, इसिपलिथ, सामसिपलिथ, ओसिपलिथ, छिलसिप ओ लिथ छारीगा इस्सुम्निदा। अब यहाँ के भन्यो भन्दा 5 litre, 10 litre, 20 litre, 30 litre, 50 litre, 75 litre, अनि यो चारी भन्ने मिनिङ छ। चारी भनेको वाला अथवा खालको भन्ने हुन्छ नि, 75 लिटर खालको हुन्छ भन्यो। प्लास्टिक चाहिँ कस्तो कस्तो, यो प्लास्टिकको फोहोर फाल्ने झोला जसलाई चाहिँ छोङन्याङजे फोङथु भनेर भनिन्छ, तिनीहरू चाहिँ 5, 10, 20, 30, 50 र 75 लिटरको हुँदो रहेछ। र यो नेपालीमा एकपटक सर भन्छु, साधारण फोहोर चाहिँ फोहोर व्यवस्थापन गर्ने झोलामा राखेर फालिन्छ। फाल्ने दिन र ठाउँ चाहिँ क्षेत्र अनुसार फरक फरक हुन्छ। र फोहोर व्यवस्थापन झोला चाहिँ मार्ट अनि त्यस्तै 24 घन्टे पसल, सुपरमार्केटबाट किन्न सकिन्छ। र यिनीहरू चाहिँ 10 litre, 5 litre, 10 litre, 20 litre, 30 litre, 50 litre र 75 लिटर वाला हुन्छ अथवा 75 लिटर वाला साइजको हुन्छ भनेर चाहिँ भन्न खोजेको छ। त्यस्तै तेस्रो प्याराग्राफमा चाहिँ यहाँ यो उम्सिकमुल सुरेगी अथवा खानेकुराको फोहोरको बारेमा भनेको छ। उम्सिकमुल सुरेगी नुन खानेकुराको फोहोर चाहिँ छोइदेहान अधिकतम अथवा एकदमै धेरै मुलगिरुल पानी अथवा झोललाई छेगाहान हो निकालिसके पछाडि अथवा निचोरिसके पछाडि फराया हाम्निदा फाल्नुपर्ने हुन्छ। थाकपेना भनेको यो थाकपे भनेको चाहिँ कुखुराको हड्डी, त्यस्तै थालग्याल कब्देगी भनेको अन्डाको बोक्रा, बाहिरको अन्डाको बोक्रा हुन्छ। अनि एउटा कुरा के याद गर्नुहोस् भने खेरान भनेको अन्डा अनि यो थालग्याल भनेको चाहिँ उसिनेको अन्डा है। कुखुराको हड्डी अथवा उसिनेको अन्डाको बोक्रा जस्ता खाची जस्ता थोङमुरी मगुल्सु अम्नुन भनेको जनावरले चाहिँ खान नसक्ने गसुल कुरालाई इल्बान सुरेगिरो फुल्ली हेस भनेको साधारण फोहोरको रूपमा छुट्याएर फराया हाम्निदा फाल्नै पर्ने हुन्छ। उम्सिकमुल सुरेगी नुन खानेकुराको फोहोर चाहिँ उम्सिकमुल सुरेगी खानेकुराको फोहोर चाहिँ खानेकुराको फोहोर।
सुगथोङे फाल्ने भाँडा हुन्छ जसलाई चाहिँ सुगथोङ भनिन्छ, त्यसमा चाहिँ फरिगना फाल्ने अथवा सुगथोङी अबुल ख्याङ्गु भनेको यो सुगथोङ भनेको फोहोर फाल्ने भाँडा नभएको अवस्थामा ख्याङ्गु अवस्थामा चाहिँ उम्सिकमुल सुरेगी फोङथुए खानेकुराको फोहोर फाल्ने झोलामा थामास भरेर अथवा हालेर फरिमेन दोइप्निदा फाल्यो भने हुन्छ भनेर भनेको छ। र यसले भन्न खोजेको कुरा पनि खासै त्यस्तो गाह्रो छैन। खानेकुराको फोहोर चाहिँ त्यहाँ भएको अधिकतम पानीलाई चाहिँ यो छेगान भनेको अघि पनि भने निचोरी सके पछाडि चाहिँ फाल्नुपर्ने हुन्छ। कुखुराको हड्डी अथवा उसुनेको अन्डाको बोक्रा जस्ता जनावरले खान नसक्ने कुराहरूलाई चाहिँ साधारण फोहोरको रूपमा छुट्याएर फाल्नुपर्ने हुन्छ। खानेकुराको फोहोर चाहिँ अब खानेकुराको फोहोर फाल्ने भाँडोमा फाल्ने अथवा त्यो यदि भाँडो नभएको अवस्थामा चाहिँ अब खानेकुरा को फोहोर फाल्ने फोङथु अथवा त्यो झोलामा चाहिँ भरेर फाल्नुपर्ने हुन्छ भनेर चाहिँ यहाँ व्याख्या गरेको छ। त्यस्तै अर्को प्याराग्राफमा चाहिँ हनोत इना पुरानो कपडा अथवा सिनबाल जुत्ता, खाबाङ झोला, थाम्यो ब्ल्याङ्केट वा खाथुन आदि जस्ता गसुल कुरालाई उइर्यु भनेको लत्ता कपडा अथवा कपडा भयो, सुगाहामे भनेको यो फाल्ने कलेक्सन बक्समा फरया हाम्निदा अथवा फरया हानुन्दे फाल्नुपर्ने हुन्छ। उइर्यु सुगाहामुन यो लत्ता कपडा फाल्ने कलेक्सन बक्स चाहिँ फोथुङ प्राय याङजङ फोक्जी सेन्थ भनेको यो याङजङ भनेको प्रशासनिक सहायता केन्द्रको अगाडि अथवा छुथेखाए भनेको हाउसिङको खोलमुख गल्ली, आफाथुए सुरेगी अपार्टमेन्टको फोहोर, सुगजाङ भनेको फोहोर जम्मा गर्ने ठाउँ आने सुम्निदाभित्र हुन्छ भनेर भनेको छ। र यसमा पनि पुरानो कपडाहरू अथवा जुत्ता, त्यस्तै झोला, ब्ल्याङ्केट, पुरानो ब्ल्याङ्केटहरू जस्ता कुराहरूलाई चाहिँ यो लुगा फाल्ने जुन सुगाम भनेर भनिन्छ कलेक्सन बक्स हुन्छ त्यसमा चाहिँ फाल्नुपर्ने हुन्छ। र यो कपडा कलेक्सन गर्ने बक्स, पुराना कपडा कलेक्सन गर्ने बक्स चाहिँ प्राय यो प्रशासनिक अथवा प्रशासनिक सहायता केन्द्रको अगाडि अथवा हाउसिङको गल्ली, त्यस्तै अपार्टमेन्टको फोहोर फाल्ने ठाउँ जुन तोकिएको हुन्छ त्यो ठाउँको भित्र हुन्छ भनेर चाहिँ भनेको छ। त्यस्तै यो छङ्बोको अन्तिम प्याराग्राफमा चाहिँ थेङ सुरेगीको बारेमा छ र म अब यसलाई पढ्छु। थेङ सुरेगिनुन ठुला प्रकारको अथवा ठुलो आकारको फोहोर चाहिँ फोहोरहरूमा चाहिँ छेक्साङ इना छिम्दे, टेबल अथवा खाट, नेङजाङ्गो फ्रिज, टेलिभिजन वा खाची टेलिभिजन जस्ता खुन सुरेगिरुल माराम्निदा ठुला प्रकारका टेलिभिजन जस्ता ठुला प्रकारका फोहोरहरूलाई भनिन्छ। थेङ सुरेगिरुल ठुला प्रकारका फोहोरहरूलाई फरिल तेनुन फाल्ने बेलामा फेगिमुल स्थिक भनेको फोहोर सामानमा चाहिँ त्यो स्टिकरलाई फुछिन हो टाँसिसके पछाडि छिब आफे फर्या हाम्निदा घरको अगाडि फाल्नुपर्ने हुन्छ। स्थिक फियोङुन भनेको स्टिकरको शुल्क चाहिँ सुरेगिए खुगिवा भनेको फोहोरको साइज अथवा मुगे तारा भनेको त्यसको तौल अनुसार चाहिँ थारूमा फरक भएर याङजङ फोक्जी सेन्थएस प्रशासनिक सहायता केन्द्रबाट खुमे हाल्छु सुम्निदा खरिद गर्न सकिन्छ भनेर भनेको छ। अब यसमा चाहिँ यो ठुला प्रकारका फोहोरलाई कसरी फाल्ने त भन्दाखेरि अब सुरुमा हामीले बुझ्नु पर्यो ठुला फोहोर भनेका के हुन् भन्दा छेक्साङ भनेको टेबल, सिम्दे भनेको खाट, नेङजाङ्गो भयो फ्रिज, टेलिभिजन भनेको टिभी जस्ता फोहोरहरू छन् जसलाई चाहिँ ठुला प्रकारका फोहोरहरू भनेर भनिन्छ। अब यो फाल्ने बेलामा त्यत्तिकै फाल्न पाइएन। यो फाल्नलाई चाहिँ पहिला ठुला प्रकारका फोहोरमा त्यही प्रकारको स्टिकर पाइँदो रहेछ यो याङजङ फोक्जिक सेन्थमा चाहिँ। त्यहाँ गएर किनेर ल्याएर अब पहिला आफूले भन्नु पऱ्यो कति आकारको छ, कति साइजको छ होइन, कति तौलको छ, त्यही अनुसार त्यो बताएर त्यही अनुसारको स्टिकर किनेर ल्याएर त्यसलाई टाँसेर अनि घरको अगाडि राखिदियो भने चाहिँ त्यो आएर उठाएर लाने रहेछ। र यो सँगसँगै आजको लागि यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहेँ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला र यस्तै अन्य भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको लागि बिदा हुन चाहेँ।